नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अनिवार्य गणित विषयमा रहेको बीजगणित खण्ड अल्जेब्रा पार्टको चाहिँ यो इन्डिसिज च्याप्टरबारे हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले अब जुन अल्जेब्रामा हामीले अघिल्लो कक्षामा यो एचसिएफ एलसिएम सिम्प्लिफिकेसन गऱ्यौँ, आज हामी यो इन्डिसिज च्याप्टरबारे चाहिँ छलफल गर्न गइरहेका छौँ। र यसको लागि अब पहिला इन्डिसिजको रुल्सहरू के के हो, इन्डिसिजको लज अफ इन्डिसिजबारे हामी अलिकति छलफल गरौँ पहिला। जस्तो अब लज अफ इन्डिसिजमा हाम्रो फर्स्ट नम्बरमा x to the power a multiply x to the power b भएको अवस्थामा के हुन्छ त भाइ बहिनीहरू? यस्तो अवस्थामा के हुन्छ त हाम्रो? जस्तो x to the power a x to the power b भनेपछि के बुझ्नु पर्यो? यहाँनिर बेस के छ? सेम छ र पावर डिफ्रेन्स छ। र यस्तो अवस्थामा के हुन्छ त? X to the power a plus b, अर्थात् यो बेस जे छ त्यही राख्नु पर्यो र पावरहरूलाई हामीले के गर्नु पर्यो त? एड गर्नु पर्यो, होइन त? जस्तो एउटा इक्जाम्पल हेरौँ त यसको लागि, x to the power 3 multiply x to the power 5 भएको अवस्थामा चाहिँ अब यही रुल अनुसार हाम्रो के हुने भयो? यो ए र बी अर्थात् यो पावरहरू यहाँ एड भएको जस्तै यहाँ पनि 3 र 5 के गर्नु पर्यो? एड गर्नु पर्यो र एक्स टु the power अनि 3 प्लस 5 भनेपछि एक्स टु the power 8 गर्छौँ। र भाइ बहिनीहरू, यहाँनिर भाइ बहिनीहरूले यो मिस्टेक गर्ने कहाँ हुन्छ? यो 3 5 जा 15 गरेर त्यस्तो मिस्टेक गर्नुहुन्छ। यो चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग ख्याल गर्नु होला। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा x to the power a divide x to the power b, अर्थात् मल्टिप्लाईको ठाउँमा यहाँ डिभाइड भइदियो भने चाहिँ के रुल हुन्छ त? एकपटक हेर्नुहोस् त। एक्स यो जुन बेस छ, बेसलाई हामी एक्स जे छ त्यही नै राख्छौँ र पावरमा अब यो ए अनि यो बी जुन छ, ए डिभाइड बी जुन भएको अवस्था, यो a x power a divide x power b भएको अवस्थामा ए अनि माइनस, अघि यो ए र बी प्लस गरेको, यहाँ चाहिँ बीलाई चाहिँ के गर्छौँ त? माइनस गर्छौँ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् त, x to the power 6 divide x to the power 4, यस्तो अवस्थामा x to the power 6 minus कति त? 4, अर्थात् एक्स पावर 2 भनेर हामीले सिम्प्लिफाई गर्न सक्छौँ। र भाइ बहिनीहरू, यो त भयो दोस्रो रुल। त्यस्तै गरी अब यो कन्डिसनमा x to the power a whole ब्राकेटमा छ र पावर फेरि के छ? बी छ यहाँ। र यस्तो अवस्थामा के गर्न सक्छौँ त हामीले? हेर्नुहोस् त, एक्स पावर ए बी अर्थात् ए मल्टिप्लाई बी, यो जुन ए र यो बी, यो दुईटा हामी के गर्छौँ त? मल्टिप्लाई गरेर राख्छौँ। यो थर्ड लमा छ। जस्तै example x to the power 2 को होल पावर 6 छ भने यहाँनिर 2 प्लस 6 8 गर्ने होइन, यो 2 र यो 6लाई चाहिँ के गर्छौँ? मल्टिप्लाई गर्छौँ र 2 6 जा 12 भनेर यसरी राख्छौँ। हामीले भाइ बहिनीहरूले यो रुलहरू जबसम्म चाहिँ क्लियर हुँदैन तबसम्म यो एक्सर्साइजहरू गर्न सकिने अथवा कुनै प्रब्लम सल्भ गर्न सक्ने भन्ने कुरा भएन। तसर्थ यो रुल्सहरूलाई एकदम इम्पोर्टेन्टली हामीले बुझ्नुपर्छ। त्यस्तै गरी अर्को टाइपको हेर्नुहोस् त, x to the power a dot x to the power y to the power a, अर्थात् बेस के छ? डिफ्रेन्स छ र पावर सेम छ। र यस्तो टाइपको मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ हेर्नुहोस् त, यो बेसहरूलाई हामी मल्टिप्लाई गर्छौँ र होल ब्राकेट राखेर अनि यो जुन पावर सेम भएको पावर जुन छ यसलाई त्यही राख्छौँ। जस्तै कि एउटा इक्जाम्पल हेर्नुहोस् त, 5 power x multiply 6 power x, बेसहरू difference छ, 5 र 6 छ, पावर सेम छ। यो अवस्थामा 5 र 6लाई हामी यसरी मल्टिप्लाई ब्राकेट राखेर 5 मल्टिप्लाई 6 अनि पावर एक्स राखेर 5 6 जा 30 पावर एक्स भनेर यसरी लेख्छौँ। र यो त भयो अर्को रुल। त्यस्तै गरी जस्तो अब 5 नम्बरमा हेर्नुहोस् त, 5 नम्बरमा n upon m, n by m whole to the power minus a छ। र यो टाइपको कन्डिसनहरू आएको अवस्थामा हामीले के गर्न सक्छौँ त भन्दा m upon n power a, अर्थात् यो नेगेटिभ पावर जुन छ, पावरमा भएको यो माइनस साइनलाई हामीले पोजिटिभ बनाउँदाखेरि यो जुन भित्र ब्राकेटभित्र भएको टर्म्स जुन छ यिनीहरूलाई रेसिप्रोकल गर्छौँ। अर्थात् एन बाई एमलाई चाहिँ एम बाई एन राख्यो भने यो डाइरेक्ट हामी पोजिटिभ बनाउन पनि सक्छौँ। तसर्थ यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस् त, 5 by 2 whole to the power minus 3 भएको अवस्थामा हामीले डाइरेक्ट 2 अपन 5 अर्थात् 5 बाई 2लाई 2 बाई 5 गऱ्यौँ र पावरलाई पोजिटिभ बनाउन सक्छौँ। त्यस्तै गरी अर्को रुल अब 6 नम्बरमा हेर्नुहोस् त, x to the power 0 अथवा कुनै पनि बेसको पावर यहाँ के छ? 0 भएको अवस्थामा कति हुन्छ र भाइ बहिनीहरू?
हो, धेरैले यो युज गरिराख्नु भएकै छ। X to the power 0 equals to कति भयो? 1। जस्तो एउटा इक्जाम्पल यसको लागि हेरौँ त, 5 पावर 0, मैले अघि नै भने कुनै पनि बेसको पावर 0, यहाँ 5 को पावर 0 छ, तसर्थ 1 भयो। सिमिलरली यहाँ ब्राकेट, होल ब्राकेटमा छ हेर्नुहोस् त, 2 बाई 3 दुवैको यो कमन छ, यसरी कमन ब्राकेट भयो अनि होल पावर 0 छ यहाँ, यसलाई पनि हामी 1 लेख्न सक्छौँ। तर यहाँ हेर्नुहोस् त, 4x power 0 भएको अवस्थामा 1 लेख्न मिल्दैन भाइ बहिनीहरू। किन मिल्दैन त भन्दा यहाँनिर यो जुन 0 पावर भनेको एक्सको मात्र छ, यहाँ 4 को होइन, तसर्थ 4 मल्टिप्लाई यसको त अब 1 भयो, 4 1 जा 4, यसरी यो चाहिँ याद गर्नुपर्छ भाइ बहिनीहरूले। मिस्टेक चाहिँ यहाँनिर गर्नुहुन्छ है, 4x power 0 पनि 1 भनेर लेख्नुहुन्छ अनि मिस्टेक हुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू नेक्स्टमा हेर्नुहोस्, x to the power minus m, अर्थात् कुनै पनि बेसको पावर यहाँ के छ, नेगेटिभ भएको अवस्थामा हामीले यसलाई के गर्न सक्छौँ त भन्दा 1 अपन, अर्थात् यहाँ मुनि त अब एक्स पावर माइनस एमको मुनि त 1 छ, तसर्थ यसलाई रेसिप्रोकल गर्दा 1 अपन एक्स पावर भनेर पोजिटिभ बनाउन सक्छौँ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस्, 2 पावर माइनस 3 भएको अवस्थामा 1 अपन 2 को पावर प्लस 3 गर्यो र अब यसलाई सिम्प्लिफाई गर्दा 2 पावर 3 भनेको त कति भयो, 8 भयो। सिमिलरली अब यो रुटको केसमा जसलाई अब यहाँ एनलाई हामी के भन्छौँ, यो अर्डर भन्छौँ भने यो एमलाई हामी यसको एक्सको पावर भयो र यो अवस्थामा हामी के गर्छौँ त, यो रुट साइन हटाउनको लागि हामी यसरी एक्स राख्यो, बेस जे छ त्यही राख्यो र यो पावर जुन छ त्यो पावरलाई यो अर्डरले चाहिँ के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। र यहाँ अर्डरमा केही पनि छैन, यो एन हामीले यहाँ लेखेको छौँ, एन को ठाउँमा केही पनि छैन भने यहाँ 2 हुन्छ, किनभने रुट भनेपछि यो स्क्वायर रुट भनेर हामीले बुझ्नुपर्छ र यहाँ 2 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। जस्तै इक्जाम्पल हेर्नुहोस् त, यहाँनिर cube root of sorry square root of x to the power 3 भयो, यहाँ square root of x to the power 3 भयो भने यहाँ त केही छैन, मैले अघि नै भने केही नहुँदाखेरि यहाँ 2 हुन्छ। तसर्थ यो यही रुल अनुसार एम बाई एन भएको रुल अनुसारै 3 बाई कति भयो त यो 2 हुन्छ। यसरी भाइ बहिनीहरू यी यो रुल्सहरूलाई चाहिँ राम्रोसँग चाहिँ अब याद गर्नुहोस् र यो याद गरेर अनि हामी एक्सर्साइजहरू गर्न सक्छौँ। र भाइ बहिनीहरू अब यो सबभन्दा पहिले यो च्याप्टरमा चाहिँ भेरी सर्ट एन्सर टाइपको क्वेसनहरू जुन 1 मार्क्सको हुन्छ, यस्तो क्वेसनहरूलाई हामी कसरी गर्ने र कस्ता टाइपका क्वेसनहरू यहाँ सोध्न सक्छन् यो बारे छलफल गरौँ है त। नम्बर फर्स्टमा हेर्नुहोस् त, 8 पावर 2 बाई 3, 8 को पावर यहाँ 2 बाई 3 छ। अब यसलाई हामीले भ्यालु निकाल्नु पर्यो, यसलाई सिम्प्लिफाई सल्भ गरेर यसको भ्यालु कति हो त्यो फाइन्ड आउट गर्नु पर्यो भने हामी कसरी गर्छौँ त, सबभन्दा पहिले यो 8लाई हामी फ्याक्टर निकाल्न सक्छौँ। 8 भनेको अब जनरली यस्तो टाइपमा चाहिँ यहाँनिर यो जुन पावरको डिनोमिनेटरमा जुन छ यो जस्तो 2 क्युब 3 क्युब त्यसरी चाहिँ मिल्ने गरी नै यो आएको हुन्छ प्रायः। तसर्थ यहाँ पनि हेर्नुहोस् त, यो 8लाई हामी के गर्न सक्छौँ, 2 को पावर 3, 8 भनेको 2 को पावर 3 भयो र मल्टिप्लाई यो जुन पावर 2 बाई 3 छ यसलाई यतिकै राख्छौँ हामी र यहाँ यो मल्टिप्लाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अब यहाँ हेर्नुहोस्, यो यति टर्ममा हेर्नुहोस् त, यति टर्ममा यो 3 र यो 3 त के हुने भयो, क्यान्सल हुने भयो। भनेपछि यहाँ 2 को पावर कति बाँकी रह्यो, 2 बाँकी भयो र 2 को पावर 2लाई अब सिम्प्लिफाई गर्दा कति भयो, 2 स्क्वायर भनेको 4। यसरी चाहिँ यो भेरी सर्ट टाइपमा चाहिँ क्वेसनहरू यस्तो चाहिँ सोध्न सक्छ। त्यस्तै गरी 2 नम्बर हेर्नुहोस् त, अघिकै रुलमा यहाँ मैले अघि नै भने यहाँ नेगेटिभ पावरहरू हुँदाखेरि अब यसको अलि छुट्टै रुल हुन्छ। अब यहाँ पनि 27लाई हामी के गर्न सक्छौँ त, 3 को पावर 3 गऱ्यो र 3 को पावर 3 गर्दाखेरि अब यो त मल्टिप्लाई, यहाँ यो मल्टिप्लाई छुट्यो भने यहाँ मिस्टेक हुन्छ है भाइ बहिनीहरू, 3 माइनस 1 बाई 3 राख्यो भने यहाँ मिस्टेक हुन्छ। तसर्थ यो मल्टिप्लाई राखेर अनि माइनस 1 बाई 3 यसरी राख्नुहोस्। र अब यहाँ अघिको जस्तै यो 3 3 के भयो त क्यान्सल भयो, कति बाँकी रह्यो, 3 को पावर माइनस 1 भयो। र अघि भनिहालेँ यो नेगेटिभ पावर अब x to the power minus m जुन हामीले अगाडि लजमा पढ्यौँ, x to the power minus एमको 1 upon x to the power plus m भएको जस्तै यसको पनि कति हुने भयो, 1 अपन 3 पावर, अब प्लस यो माइनस 1 भएकोले प्लस 1 राखिराख्नु जरुरी परेन। यदि 2 भइदिएको भए यहाँ होल पावर कति राख्नु पर्थ्यो, 2 भनेर लेख्नुपर्छ। र अब यो नै के भयो त यसको एन्सर भयो, ठिक छ। र त्यस्तै गरी थर्ड नम्बरमा हेर्नुहोस् न, थर्ड नम्बरमा यहाँ अब 25 by 4 power minus 1 by 2 छ। यसलाई हामी सबभन्दा पहिले अघि भनिहालेँ यो नेगेटिभ पावरलाई पोजिटिभ बनाउनको लागि यो भित्रको जुन टर्म छ ब्राकेटभित्रको टर्म यसलाई हामी के गर्छौँ, रेसिप्रोकल गर्छौँ। तसर्थ यसलाई 4 बाई 25 राख्यो अनि 1 बाई 2 राख्यो, ठिक छ है। र अब हेर्नुहोस् त यहाँनिर पावरमा 2 छ, मैले अघि नै भने यो 4 र यो 25 लाई पनि अब कुनको स्क्वायर हो त त्यहाँतिर खोज्दाखेरि राम्रो हुन्छ। यहाँ 2 भएको 3 भयो भने क्युबमा खोज्ने, 4 भयो भने कुनको पावर 4 त्यसरी खोज्नुहोस्, सजिलो हुन्छ। जस्तो यहाँनिर 4 भनेको त 2 को स्क्वायर अनि 25 भनेको 5 को स्क्वायर गर्न पाइहाल्छ। तसर्थ 2 बाई यो यसरी 2 बाई 5 को स्क्वायर गर्यो अनि पावरलाई मल्टिप्लाई गर्यो र यो 2 र 2 के भयो त क्यान्सल भयो भने अब 2 बाई 5 को पावर कति भयो 1, 1 राखिराख्नु जरुरी छैन, मैले अघि नै भने, र यो नै के हो त एन्सर। यसरी के भाइ बहिनीहरू यो भेरी सर्ट टाइपमा चाहिँ यस्तो चाहिँ क्वेसनहरू सोध्न सक्छन्। र त्यस्तै गरी नेक्स्ट नम्बर हेर्नुहोस् त, 7 प्लस 2 पावर यो 0 होल अनि 1 अपन 3 छ। र यहाँनिर अब भाइ बहिनीहरूले यहाँ 7 प्लस 2 सिधै 9 गरिहाल्नुहुन्छ है, त्यस्तो गर्न पाइँदैन। किन पाइँदैन त? यो एड गर्नको लागि त यहाँ हेर्नुहोस् त, यहाँ पावर के छ, केही छैन भने 1 भयो, यहाँ 0 भनेपछि त मिलेन। तसर्थ हामीले सबभन्दा पहिले यो 2 पावर 0 भनेको यसको भ्यालु राखौँ। 2 पावर 0 को भ्यालु कति भयो त? अघि नै भने एनी बेस जुनसुकै होस् त्यसको पावर 0 भएपछि कति हुन्छ? 1 हुन्छ। तसर्थ 2 पावर 0 भनेको कति भयो? 1 भयो। र 7 र अब 1 को दुवैको एउटै पावर भएपछि अब हामीले यसलाई एड गर्न सक्छौँ। तसर्थ 7 प्लस 1 कति भयो? यो 8 भयो र 1 बाई 3 भयो। ठिक छ। र अब हेर्नुहोस् त, यो अगाडि गरेको जस्तै कन्डिसनमा आइपुग्यो। 8 भनेको कति भयो? 2 को पावर 3 गरौँ र मल्टिप्लाई 1 बाई 3 गरौँ र यहाँनिर यो 3 3 फेरि के भयो त? क्यान्सल भयो भने 2 यसको चाहिँ के भयो त? एन्सर। यसरी यो टाइपको क्वेसनलाई हामी यसरी सल्भ गर्न सक्छौँ। सिमिलरली अर्को एउटा क्वेसन पनि हेरौँ। यो जस्तो यहाँनिर बेस सेम छ, पावर डिफ्रेन्ट छ र यहाँ बिचमा मल्टिप्लाई छ र यो कन्डिसनमा हामी के गर्न सक्छौँ? बेस सेम भएपछि सेम बेस राख्यो, पावरलाई के गर्छौँ त? एड गर्छौँ। अर्थात् यो 3 same base power x plus 2 plus अनि 2 माइनस एक्स भनेर यसरी राख्छौँ। र अब यहाँ केही क्यान्सल गर्न मिल्छ भने क्यान्सल गर्नुहोस्। जस्तो यो एक्स र यो एक्स के भयो? दुइटै क्यान्सल भयो, एउटा पोजिटिभ एउटा नेगेटिभ भएपछि र बाँकी रह्यो 3 to the power 2 plus 2 कति भयो? 4। र 3 को पावर 4 भनेपछि 3 मल्टिप्लाई 3 मल्टिप्लाई 3 मल्टिप्लाई 3, चार पटक 3लाई मल्टिप्लाई गर्दा कति हुने भयो? यहाँ 81 भयो। भाइ बहिनीहरूले 3 4 जा 12 भनेर लेख्नु होला फेरि है, यो एकदमै यो ध्यान दिनुपर्ने कुरा हुन्छ यहाँ। र यी त भए यो के त भेरी सर्टमा सोध्न सक्ने टाइपका क्वेसनहरू र यो जस्तै अरू थप क्वेसनहरूलाई पनि भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहोला। र अब भेरी सर्टबाट अब सर्ट टाइपमा चाहिँ कस्ता क्वेसनहरू सोध्न सक्छन् त यसबारे पनि छलफल गरौँ। र सर्ट एन्सर टाइपमा चाहिँ अब जस्तो फर्स्ट नम्बरमा हेर्नुहोस् त, यहाँ 3 multiply 2 power x plus 2 power x divided by 4 multiply 2 power x, यस्तो टाइपको क्वेसन। अब जुन यहाँ अलिकति जुन भेरी सर्टमा हामीले गरेको भन्दा अलिक भिन्न छ यो। यहाँनिर अब कुनै ब्रेक गरेर कमन लिनुपर्ने हुन्छ भने कुनै डाइरेक्ट कमन पनि लिन सक्छौँ। जस्तो यहाँनिर के गर्यौँ, 2 पावर x 2 power x यो दुवै यो प्लसको अगाडि र पछाडि दुवै टर्ममा 2 पावर x हामीले कमन लिन सक्छौँ। तसर्थ 2 पावर x यो कमन लियो, कति बाँकी रह्यो त अगाडिको टर्ममा? यो 3 बाँकी छ, यहाँ त केही छैन, 1 3 1 जा यो 3 भइहाल्यो। प्लस केही पनि छैन भने यहाँ कमन लिइसकेपछि त्यहाँ जहिले हामीले अगाडि पनि गरिसकेकै हो, यहाँनिर 1 हुन्छ, किन 2x times 1 भनेको 2x भयो। फेरि यहाँ भाइ बहिनीहरूले 0 राख्नु होला है, एकदम इम्पोर्टेन्ट कुरा छ। यहाँ कमन लिएपछि यहाँ केही छैन भने यहाँ जहिले 1 राख्छौँ। र अब हेर्नुहोस् त, यो 4 मल्टिप्लाई 2 पावर x, यहाँ 2 power x multiply 2 3 plus 1 भयो। यो न्युमेरेटर र डिनोमिनेटरमा एउटै टर्म छ, हेर्नुहोस् त, 2 पावर x 2 power x, यो डाइरेक्ट क्यान्सल गरे पनि हुन्छ अथवा 2 सेम बेस राखेर x माइनस x गरेर त्यताबाट गरे पनि केही फरक पर्दैन। र यहाँनिर यो सेम न्युमेरेटर एन्ड डिनोमिनेटरमा सेम छ, तसर्थ यो 2 पावर एक्सलाई हामी क्यान्सल गर्न सक्छौँ। र भाइ बहिनीहरू अब हेर्नुहोस् त, 3 प्लस 1 माथि न्युमेरेटरको 4 भइहाल्यो, डिनोमिनेटरको 4 छ र 4 बाई 4 भनेपछि कति भयो त? यो क्यान्सल गर्दा 1 भयो। यसरी यो टाइपका क्वेसन चाहिँ यो सर्ट एन्सर टाइपमा सोध्न सक्छन् यस्ता यस्ता। र अब यो जस्तै अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरी 2 नम्बर हेर्नुहोस् त, यहाँनिर अब अघि 1 नम्बरभन्दा अलिक फरक छ। 3 to the power x plus 2, यसलाई हामी के गर्छौँ त? पहिला ब्रेक गर्नु पर्यो। जस्तो 3 पावर x प्लस 2 भनेको अगाडिको फर्स्ट रो लमा हामीले x power a dot x power b को x power a plus b गरेको जस्तै यहाँ पनि के गर्न सक्छौँ अब 3 power x dot 3 power 2 भनेर यसरी चाहिँ यो ब्रेक गर्न सक्छौँ। 3 to the power x dot 3 to the power 2, यहाँ यो जतिवटा यहाँ टर्महरू हुन्छ तिनीहरूलाई यसरी चाहिँ मल्टिप्लाई गर्दै प्लस भए प्लस माइनस भए माइनस गरेर यसरी ब्रेक गरौँ।
सिमिलरली डिनोमिनेटर पनि त्यही गऱ्यौँ, 3 power x dot 3 power 1 भयो र यो त त्यही सार्यो। अब हेर्नुहोस् त, अब दुवैमा 3 पावर एक्स न्युमेरेटरमा कमन लिन सक्छौँ, डिनोमिनेटर पनि 3 पावर एक्स कमन लिन सक्छौँ हो। र अब यो कमन लिन साथ हेर्नुहोस् त, यहाँनिर 3 को पावर 2 भनेको कति हो? 9 भयो, यो बाँकी रहेको राखौँ, माइनस यहाँ केही छैन 1 भइहाल्यो। सिमिलरली यहाँ पनि 3 पावर एक्स कमन लिँदा यहाँ 3 पावर 1 भनेको 3 नै भयो र यहाँ कति भयो त? 1 बाँकी भयो। र अघि जस्तै यो सेम न्युमेरेटर एन्ड डिनोमिनेटरमा भएको टर्मलाई क्यान्सल गरौँ र अब बाँकी रह्यो कति? 9 माइनस 1 भनेपछि यो 8 भयो, 3 प्लस 1 कति भयो? 4, र यो क्यान्सल गर्दा कति हुने भयो त? यो 2 एन्सर चाहिँ आउँछ। ठिक छ है भाइ बहिनीहरू, हेर्नुहोस् त। र त्यस्तै गरी अर्को नम्बरतिर लागौँ। थर्ड नम्बरमा छ 4 power m plus 4 power m plus 1, 4 power m plus 2 minus 4 power m। हेर्नुहोस् त, यो पनि भर्खरको जस्तै टाइपले गर्न सक्छौँ, अलिकति यताउता मात्र छ यसमा। जस्तो पहिला ब्रेक गर्यो, 4 power m times 4 power 1 गर्यो, सिमिलरली यहाँ 4 power m times 4 power 2 गर्यो र माइनस 4 पावर एम भयो। र अब न्युमेरेटर र डिनोमिनेटरमा आएको जस्तै कमन के के छ त्यो लिन सक्छौँ। जस्तो यहाँ 4 पावर एम दुवैमा कमन लिन सक्छौँ न्युमेरेटर एन्ड डिनोमिनेटरमा, र यहाँनिर 4 पावर एम जुन छ यो कमन लिइसकेपछि यहाँ 1 बाँकी छ भने प्लस यहाँ 4 पावर 1 बाँकी छ, त्यो भनेको 4 नै भयो। सिमिलरली यहाँ 4 पावर एम कमन लिँदा 4 पावर 2 छ र यो भनेको 4 4 जा 16, 4 को स्क्वायर भनेपछि 16 भयो र यहाँ केही छैन 1 भयो। र यो टर्म सेम भएकोलाई क्यान्सल गरिदिउँ र कति बाँकी रह्यो त न्युमेरेटरमा? 1 प्लस 4 भनेपछि यो 5 भयो, 16 माइनस 1 15 भयो। र अब यो क्यान्सल गर्नुहोस् त, यो क्यान्सल गर्न साथ कति हुने भयो? 1 बाई 3 चाहिँ हाम्रो एन्सर आउँछ। ठिक छ है, यो टाइपको क्वेसनहरूलाई चाहिँ हामी यसरी गर्न सक्छौँ। र भाइ बहिनीहरू त्यस्तै गरी 4 नम्बर हेर्नुहोस् त। अब 4 नम्बरमा 3 power 3m plus 2 minus 3 power 3m plus 1 by 6 multiply कति भयो त? 27 power m। अब अलिकति फरक छ हेर्नुहोस् त, यहाँ 3 क्युब 3 क्युब यसरी छ र यहाँनिर 27 छ भनेपछि अब यहाँनिर हामी के गर्न सक्छौँ त भन्दा यो डाइरेक्ट फेरि भाइ बहिनीहरूले यहाँ मिस्टेक गर्नुहुन्छ, 3 पावर 3लाई 27 पावर एम प्लस 2 लेख्नु होला, त्यो चाहिँ एकदम गलत हुन्छ। किन भन्दाखेरि यो 3 त यो एम को कोफिसियन्ट मात्र हो, होल होइन, तसर्थ त्यसरी गर्न पाइँदैन। बरु यो 27 पावर एमलाई हामी के गर्न सक्छौँ त? 3 को क्युब गरेर यसरी चाहिँ लेख्न सक्छौँ। र माथिकोलाई चाहिँ यसरी ब्रेक गरौँ अहिलेको जस्तै 27लाई 3 पावर 3 गऱ्यो अनि एमको एम नै हुन्छ, यो मल्टिप्लाई फर्ममा राख्नुपर्छ जहिले यस्तो। र अब यो दुईटामा 3 पावर 3m जुन छ यो कमन लिउँ, हुन त यो 3 स्क्वायर र 3 पावर 1मा 3 पनि कमन आउँछ, त त्यो लिइराख्नु जरुरी पर्दैन भाइ बहिनीहरू। यो जुन एम अथवा भेरिएबल भएको जुन यो एम पावर यो एम टर्महरू भएको मात्र लिँदा सजिलो हुन्छ। यो कमन लियो अनि यहाँ 3 स्क्वायर बाँकी, त्यो भनेको 9 भयो। त्यस्तै गरी यहाँ 3 को पावर 1 भनेको 3 नै भयो। सिमिलरली डिनोमिनेटरलाई यो त्यही राख्यो। अब हेर्नुहोस् त न्युमेरेटर एन्ड डिनोमिनेटरमा एउटा टर्म भयो सेम 3 पावर 3m छ, यो क्यान्सल भयो र बाँकी छ 3 9 माइनस 3 भनेपछि कति भयो? यो 6 भयो बाई 6 अथवा 6 बाई 6 भनेको यो 1 भयो। यस्तो टाइपको चाहिँ हामी यो क्वेसनहरूलाई यसरी गर्न सक्छौँ। नेक्स्ट अब 5 नम्बर टाइपको हेर्नुहोस् त, यहाँनिर अलिकति फरक छ। अघि पावरमा हाम्रो पोजिटिभ पोजिटिभ, यहाँ चाहिँ पोजिटिभ पनि छ नेगेटिभ पनि छ। तसर्थ यस्तो टाइपको क्वेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जस्तो यहाँ 11 power x dot 11 power 2 गऱ्यौँ माइनस 55, यो 11 power x dot 11 power minus 1, यो 11 पावर माइनस 1लाई सिधै तल ल्याएर 11 पावर प्लस 1 गर्नु होला भाइ बहिनीहरू, त्यो मिस्टेक हुन्छ। त्यो कुन बेला गर्न पाइन्छ? यदि यहाँ मल्टिप्लाई भइदिएको भए भाइ बहिनीहरूले चाहिँ 11 power x upon 11 power 1 भनेर डाइरेक्ट लेख्न पनि सक्छौँ। र यहाँनिर अब यो अगाडि जुन प्लस माइनस यस्तो टर्म भएको अवस्थामा यो गर्न पाइँदैन, यसरी राख्नुपर्छ। र अब यहाँनिर यो माइनसलाई अझ तल ल्याउने होइन, कसरी गर्नु पर्यो त हेर्नुहोस् त, यो कमन लियो पहिला 11 पावर एक्स कमन लियो, 11 को स्क्वायर भनेको यो 121 भयो माइनस यो 55 र मल्टिप्लाई यो 11 पावर माइनस 1लाई 1 अपन 11 भनेर माथि नै राख्ने, न्युमेरेटरमै राख्ने के, यसरी तल ल्याउने होइन। मैले अघि नै भने यहाँ प्लस माइनस नभएको भए मात्र त्यसरी गर्न पाइन्छ। र अब यहाँ हेर्नुहोस् त, यो र यो क्यान्सल गर्न त पायो, यो माइनस पछाडिको एउटै टर्ममा हेर्नुहोस् त यहाँ 55 मल्टिप्लाई 1 बाई 11 छ, यो र यो क्यान्सल हुँदा 5 भयो हो। र अब यहाँनिर न्युमेरेटर डिनोमिनेटरमा एउटा सेम टर्म छ, यो क्यान्सल गरिदिउँ र यो कति हुने भयो 121 माइनस अब यो र यो क्यान्सल गर्दा 5 भयो हो, र डिभाइडेड बाई 116 र यो सब्ट्र्याक्ट गर्नुहोस्, सब्ट्र्याक्ट गर्दा 116 भयो, बाई 116 भनेपछि कति भयो त यो 1। ठिक छ, एकपटक राम्रोसँग हेर्नुहोस् त यसलाई, यो एकपटक फेरि हेर्नुहोस्। यहाँनिर यो पहिला क्यान्सल गर्यो, यो क्यान्सल गर्दा साथ यहाँ 5 बाँकी रह्यो र 121 माइनस 5 बाई 116। हेर्नुहोस् है, ठिक छ, यही केही कन्फ्युज छ? छैन है। ल, अब यो सब्ट्र्याक्ट गर्दा 116 बाई 116 यो क्यान्सल भएपछि कति भयो त 1 भयो। यसरी यो टाइपको क्वेसनलाई हामी गर्न सक्छौँ भने अब नेक्स्ट टाइप हेर्नुहोस् त, यो टाइपको क्वेसन जस्तो बेस सबैको के छ त यहाँ एक्स छ हो, पावरमा डिफ्रेन्स छ, केही फरक परेन। बेस सेम भएपछि त पावरहरू सर के गर्नु पर्यो, जोड्नु पर्यो। बेस सेम छ, बेसलाई अब तिनवटा एक्स छ भनेर तिनवटा एक्स राख्ने होइन, एउटै मात्र राख्छौँ र बेस भइहाल्यो। पावरहरू यो b minus c plus c minus a plus a minus b, यसरी चाहिँ यो पावरहरूलाई जोड्यो। र अब कुनै क्यान्सल हुन्छ भने क्यान्सल गर्यौँ, जस्तो यो बी प्लस छ, अर्को बी माइनस छ, यो क्यान्सल भयो। त्यस्तै गरी यो सी नेगेटिभ छ, सी पोजिटिभ, यो पनि क्यान्सल भयो भने ए नेगेटिभ ए पोजिटिभ यो पनि क्यान्सल भयो। र अब हेर्नुहोस् त यहाँ केही पनि छैन भने सिधै 1 राख्ने होइन भाइ बहिनीहरू है, यो फेरि सबै काट्यो 1 भनेर अथवा 0 राख्नु होला, त्यसो गर्ने होइन। यो एक्स राख्यो, पावरमा 0 हो कि, यो सबै सब्ट्र्याक्ट गरेको हुनाले यहाँ केही पनि बाँकी नहुँदा 0 भनेर लेख्नुपर्छ। र अब x to the power 0 भनेको त कति हो त, यो कति भयो? हो 1 होइन त। ल, यो टाइपको क्वेसनलाई चाहिँ यसरी गरौँ। सिमिलरली 7 नम्बर हेर्नुहोस् त, अलि फरक हो, हेर्नुहोस् त अलि फरक छ नि यो। अब यो टाइपको क्वेसनलाई चाहिँ कसरी गर्ने त भन्दा भाइ बहिनीहरू, यो जुन x to the power a minus b छ नि यहाँ हो, अर्को x to the power b minus a, यसलाई पहिला चाहिँ हामी एउटा अगाडि हामीले गरेको लजलाई याद गरौँ र त्यो लज अनुसार हेर्नुहोस् त, यो x to the power a divided by x to the power b भनेको x to the power a minus b, यो लले चाहिँ यसमा काम गरेको छ हेर्नुहोस् त। तसर्थ x power a upon x power b भनेर यसलाई हामी लेख्न सक्छौँ। सिमिलरली यहाँ पनि हेर्नुहोस् त, x power b upon x power कति भयो त, यो माइनस एलाई तल यसरी राख्दा प्लस ए गरेर लेख्न सक्छौँ। र अब यति गरिसकेपछि यो डिनोमिनेटरको टर्ममा चाहिँ के गरौँ त, यहाँ यो दुईवटा टर्म्समा एलसिएम लिनु पर्यो अथवा यसलाई सिम्प्लिफाई गर्नु पर्यो र यस्तै यसलाई पनि सिम्प्लिफाई गर्नु पर्यो। यो दुईटालाई सिम्प्लिफाई गर्दा कति आउने भयो हेर्नुहोस् त, एक्स पावर बी एलसिएम भयो, एक्स पावर बी टाइम्स 1 यो एक्स पावर कति भयो त ए भयो plus similarly x power a LCM, x power a times 1 भनेको एक्स पावर ए भयो प्लस एक्स पावर बी नै भयो, ठिक छ। र अब यस्तो अवस्थामा चाहिँ हामीले यसलाई रेसिप्रोकल गर्नु पर्यो। यहाँ 1 को मुनि केही पनि थिएन पहिला है, 1 को मुनि अब यो पुरै टर्म भएको हुनाले यो पुरै टर्मलाई चाहिँ 1सँग के गर्ने, मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा यो रेसिप्रोकल हुँदाखेरि के हुने भयो त, यसरी एक्स पावर बीलाई माथि अनि यो तल यसरी राख्न सक्छौँ। र यता पनि त्यही नै गऱ्यौँ। र अब हेर्नुहोस् त, यो x power b plus x power a, यहाँ x power a plus x power b छ र यो दुवै एउटै टर्म हो नि होइन, 1 प्लस 2 2 प्लस 1 भने जस्तै भयो। प्लस हुने अवस्थामा त्यो अगाडि पछाडि परेर केही फरक पर्दैन, यसलाई अगाडि यसलाई पछाडि पनि राख्न सक्छौँ भाइ बहिनीहरूले। र तसर्थ यो दुवैको यो एलसिएम भनेको एउटै भयो र एउटै एलसिएम भएपछि अनि हेर्नुहोस् त के हुने भयो, यो डिनोमिनेटर जे छ त्यही राख्यो, पावर माथिको चाहिँ यो सेम राख्यो। यो भनेको यो माथिको एक्स पावर बी र एक्स पावर एलाई चाहिँ यो x power b plus x power a भने बाई यो यसरी चाहिँ यो राखेको भयो। र अब एउटै भयो, न्युमेरेटर डिनोमिनेटर सेम भएपछि त के हुने भयो त, यो यसरी क्यान्सल गरौँ। र यसरी क्यान्सल गर्दा भाइ बहिनीहरूले फेरि x power 0 equal to 1 त्यसरी लेख्नुहुन्छ है, त्यो चाहिँ मिस्टेक हुन्छ, किनभने हाम्रो यो त्यो माइनस गरेको होइन, पुरै टर्म सेम भएकोले त्यो क्यान्सल गरेको हुनाले डाइरेक्ट हामी 1 लेख्छौँ है त, ठिक छ है। यो भयो नेक्स्ट टाइप। र भाइ बहिनीहरू, मैले अगाडिको कक्षामा पनि भनेको छु, यो भनेको थिएँ के हो भन्दाखेरि यो हामीले अहिले जति गऱ्यौँ यी क्वेसन मात्रै पर्याप्त छ भनेर नसोच्नु होला। यी क्वेसनहरूको आधारमा अरू थप क्वेसनहरूलाई पनि भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ अनि अरू केही समस्याहरू त्यस्तो आएको खण्डमा भाइ बहिनीहरूले कुनै पनि मिडियमबाट यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ है। मैले बारम्बार यही भन्दै आइरहेको छु र भाइ बहिनीहरूले प्रश्नहरू पनि सोध्ने गरेको पाइएको छ, एकदम राम्रो लागिरहेछ। र नेक्स्ट क्वेसनमा जाउँ अब हामी, क्वेसन नम्बर 8। अब यस्तो टाइप भाइ बहिनीहरूले यस्तो क्वेसन पनि देखेको हुनुपर्छ। हेर्नुहोस् त, यस्तो टाइपको क्वेसनमा चाहिँ के गर्न सक्छौँ त, हेर्नुहोस् त, यहाँ रुट भएको पनि छ नभएको पनि छ हो। यहाँनिर अब जस्तो यो रुट जुन छ यहाँ अर्डर कति छ त, 3 छ, पावर -7 छ भनेपछि यस्तो टाइपलाई हामी यसरी हेर्नुहोस्, पहिला यो बेस जुन छ त्यो राख्यो, माइनस यो 7 अनि डिभाइडेड बाई कति भयो त यो अर्डर अर्थात् 3, केही नहुँदा मैले अघि नै भने यहाँ 2 के पनि छैन भने 2 राख्नुपर्छ यहाँ, र अब यहाँ 3 भएकोले यो माइनस 7 बाई कति गर्यो 3 गर्यो, र उताको त के पनि गरेकै छैन, जस्ताको तस्तै कपी गर्यो। अब हेर्नुहोस् त यो दुवैमा बेस सेम छ कि छैन, एक्स प्लस why, यहाँ पनि एक्स प्लस why छ, तसर्थ यो दुवैको एउटै बेस भएपछि पावर माइनस 7 बाई 3 र 1 बाई 3लाई जोड्नु पर्यो होइन त। हेर्नुहोस् त जोड्दाखेरि कस्तो हुने भयो त, एक्स प्लस why base भयो, माइनस 7 बाई 3 प्लस 1 बाई 3। अब यहाँ हेर्नुहोस् यसलाई मात्र सिम्प्लिफाई गर्दाखेरि त अब 3 एलसिएम डिनोमिनेटर सेम भएपछि त माइनस 7 प्लस 1 भनेको कति भयो माइनस 6 भनेर लेख्न सक्छौँ। तसर्थ यो एक्स प्लस why राख्यो, यो माइनस 6 बाई कति भयो त 3। मैले यहाँ एक स्टेप जम्प गरिदिएको छु है, यो भाइ बहिनीहरूले फेरि कसरी आयो भनेर चाहिँ कन्फ्युज नहुनु होला। 3 एलसिएम भयो, माइनस 7 प्लस 1, जुन यो 4-5 कक्षादेखि नै भाइ बहिनीहरूले गर्दै आइराख्नु भएको कुरा हो, यही नै रुल हो। अब यो हेर्नुहोस् त 6 बाई 3 भनेपछि त हामी यो कति भयो 3 2 जा 6 गरेर यसरी क्यान्सल गर्न सक्छौँ, र कति बाँकी रह्यो एक्स प्लस वाइको पावर माइनस 2, ठिक छ। र अब नेगेटिभमा सकेसम्म हामीले एन्सर राख्दाखेरि यो पावर पोजिटिभमा राख्ने गर्नुहोस्। तसर्थ अब नेगेटिभ पावरलाई हामीले पोजिटिभ बनाउनलाई त के गर्छौँ त, हामीसँग ल छ एक्स पावर माइनस एम भनेको 1 अपन एक्स पावर प्लस एम भने जस्तै यहाँ पनि अब 1 अपन एक्स प्लस वाइको पावर कति भयो त प्लस 2, यसरी यो फर्ममा। फेरि यहाँ x plus y whole square छ, यसको फर्मुला हामीसँग छ, थाहा छ, हामीलाई थाहा छ भन्दै x square plus 2 x y plus y square त्यसरी गरिराख्नु पर्दैन है, भाइ बहिनीहरूलाई यत्तिकै छोड्ने हो यो। यो त भयो अर्को टाइपमा। सिमिलरली हेर्नुहोस् त अर्को, अब यो 9 नम्बर टाइपको हेर्नुहोस् त, यो पनि अलिकति फरक छ यहाँ। र यो टाइपको क्वेसनलाई चाहिँ हामी कसरी गर्छौँ त भन्दा, जस्तो यो डिभाइडको काम छ यहाँ, यो डिभाइड भनेपछि यो होल टर्म बाई यो होल टर्म भनेर यसरी लेख्न सक्छौँ नि हैन। 64 x power 3 divide यो 27 y power minus 3 भनेर यसरी होल अपन राख्न सक्छौँ, र अनि पावर त जे छ त्यही नै राख्यो। सिमिलरली अब यहाँ हेर्नुहोस् त, यो माइनस 3 जुन डिनोमिनेटरमा छ नि, सकेसम्म हामीले यस्तो गर्दाखेरि यो पावरहरूलाई पोजिटिभमा राख्ने गर्नुपर्छ। र अब माइनस 3 जुन छ यसलाई हामीले पोजिटिभ बनाउनको लागि चाहिँ के गर्न सक्छौँ, यो माथि लानु पर्यो र माथिको छ भने तल ल्याउनु पर्यो, अथवा न्युमेरेटर छ भने डिनोमिनेटर, डिनोमिनेटर छ भने न्युमेरेटरमा मल्टिप्लाई भएको केसमा है, या बिचमा प्लस माइनस त्यस्तो भयो भने त पाइँदैन फेरि। अब हेर्नुहोस् त, फेरि यहाँ माइनस 3 छ भनेर यो पुरै टर्मलाई माथि लगेर 27 y power plus 3 गर्ने होइन, किन यो माइनस 3 भनेको त वाइको मात्रै हो, किन 27 यो होल ब्राकेट यस्तो भइदिएको भए मात्र त्यो पुरैको हुन्छ, तसर्थ वाइलाई मात्रै माथि लाने। यसरी हेर्नुहोस् त, 64 एक्स पावर 3 र वाइको पावर माइनस 3लाई यो माथि लाँदा कति भयो, वाइको पावर प्लस 3 भयो, र डिनोमिनेटर जे छ त्यही नै राख्यो, र अनि यो पावर त केही गरेकै छैन। अब हेर्नुहोस् त, मैले अघि पनि भने यहाँनिर यो 3 जुन पावरमा डिनोमिनेटरमा जे छ त्यो टर्ममा चाहिँ यो दिएका यो जुन नम्बरहरूलाई लान सक्छ, जस्तो 64लाई 4 क्युब गर्न पाइन्छ, त्यस्तै 27लाई 3 को क्युब गर्न पाइन्छ भनेपछि यसरी पहिला यो 4 क्युब र यो 3 क्युब यसरी गरौँ, यो अनुसार मिलेको हुन्छ प्रायः भाइ बहिनीहरू है। यहाँ जे छ, यहाँ 5 छ भने 5 को पावरमा, 4 छ भने 4 को पावरमा, त्यसरी मिलेको हुन्छ। र अब यति गरिसकेपछि यो हेर्नुहोस् त, सबैको पावर सेम छ नि, यहाँ 4 एक्स वाई अपन 3 राखेर होल पावर कति त अब 3 लेख्न पाइने भयो होइन त, किन सबैको पावर एउटै भएपछि त त्यसलाई कमन गरेर यसरी लेख्न सक्छौँ। 4 एक्स वाई बाई 3 सबैको पावर हेर्नुहोस् है, 4 cube x cube y cube 3 cube भनेको सबैको क्युब एउटै पावर भएको हुनाले यसलाई हामी यसरी चाहिँ लेख्न सक्छौँ। र मल्टिप्लाई गरेर साइन राख्नै पर्छ, र मल्टिप्लाई राखेर पावर जे छ त्यही नै हामीले मल्टिप्लाई गर्ने। र अब यो जे पावर छ त्यसले मल्टिप्लाई गर्दा हेर्नुहोस् त, यो 3 र 3 त यहाँ क्यान्सल गर्न पायो नि, फेरि यहाँ माइनस छ कसरी क्यान्सल गर्न पाइन्छ भन्नु होला, यहाँ मल्टिप्लाई भएको अवस्थामा यो क्यान्सल गर्न पाइन्छ, तर यदि 3 माइनस 2 बाई 3 भइदिएको भए त त्यो त क्यान्सल गर्न पाइँदैन। तसर्थ यहाँ चाहिँ अब कति हुने भयो, 3 3 क्यान्सल गर्न पायो, र कति बाँकी रह्यो त 4 एक्स वाई बाई 3 को पावर माइनस 2 बाँकी भयो होइन त। र अब यसलाई हामी माइनस हटाउनलाई अघि गरेको जस्तै यसरी 3 बाई 4 एक्स वाई यसलाई रेसिप्रोकल बनाइदिउँ है, रेसिप्रोकल गर्दाखेरि यो माइनस 2 प्लस भइहाल्यो होइन त, कति सजिलो है। अब हेर्नुहोस् त, 3 को यो पावर 2 छ, 4 को पावर 2, एक्स को पावर 2, वाई को पावर 2 गर्न पाइन्छ पाइँदैन त, किन सबैको कमन अघि यो जसरी गरे हो त्यही अनुसार 3 को स्क्वायर भनेको 9 भइहाल्यो, 4 स्क्वायर 16, x square y square. यसरी चाहिँ हामी यो 3 को स्क्वायरले 9, 4 स्क्वायरले 16, x square y square भनेर यसरी लेख्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू, यो नेक्स्ट टाइपको क्वेसन भयो। सिमिलरली अब अरू एक दुईवटा फेरि हेरौँ। जस्तो यहाँनिर 10 नम्बर टाइपको क्वेसन अलिकति यो अघिको भन्दा फरक छ, हेर्नुहोस् त। यहाँ पनि रुट, यहाँ पनि रुट डिभाइड छ हो। र यदि एउटै अर्डर, यहाँ पनि क्युब रुट, यहाँ पनि क्युब रुट, अथवा यहाँ पनि 4, यहाँ पनि 4 अर्डर छ भने त्यसलाई हामी अर्कै तरिकाले गर्न सक्छौँ भने यहाँ अब यसरी डिफ्रेन्ट अर्डर हुँदाखेरि चाहिँ पहिला यो जस्तो 27लाई हामी ब्रेक गर्न सक्छौँ, अथवा 27 को पावर यहाँ केही छैन, 1 छ, यसलाई 3 क्युब गरेर गरे पनि हुन्छ पहिल्यै, होइन भने यसलाई 27 को पावर 1 छ, यो 3ले यसलाई डिभाइड गर्यो, फेरि एले पनि ए को पावर 12 छ, यसलाई पनि 3ले डिभाइड, बी को पावर 9 छ, यसलाई पनि 3ले डिभाइड, सिमिलरली यो 4ले पनि सबैको पावरलाई डिभाइड गरेर गर्न सकिन्छ भने एउटा तरिका। अर्को सुरुमै यो 27लाई 3 क्युब, यहाँ 16लाई 2 पावर 4 त्यसरी पनि गर्न सक्छौँ है। ल अब एउटा तरिका चाहिँ यसरी हेर्नुहोस्, जस्तो 27 को पावर यहाँ केही छैन 1, तसर्थ 1/3 गर्यो, ए को पावर 12, 12/3 गर्यो, बी को पावर 9, 9/3 गर्यो, सिमिलरली 16 को पावर यहाँ 1 छ, 1/4 गर्यो, र अनि ए को power 16/4, be power 12 by कति भयो, 4 भयो। र अब यो क्यान्सल त गर्न पाइहाल्छ, एउटै यो फ्र्याक्सनहरूमा जे जे क्यान्सल गर्न सक्छौँ त्यो क्यान्सल गरौँ। जस्तो 3 टाइम्स यो 4 भइहाल्यो, सिमिलरली 3 टाइम्स यो 3, सिमिलरली 4 1 जा यो 4 4 जा भयो, र त्यस्तै 4 1 जा 4 3 जा यो क्यान्सल भयो। ठिक छ। र यति क्यान्सल हुँदाखेरि अब हेर्नुहोस् त यो 27 मैले अघि नै भने सुरुमै गरे पनि केही फरक पर्दैन, 3 क्युब भनेर, होइन भने यो यसरी गर्न सक्छौँ। 27लाई 3 क्युब गर्यो, यो त्यही सार्यो, र यहाँ कति बाँकी रह्यो, 4, ए पावर 4 भयो, बी पावर 3, सिमिलरली 2 पावर यहाँ 4 4, यो पछि क्यान्सल गरौँला, यो 16लाई 2 पावर 4 गर्यो, यहाँ 4 4 जा भनेपछि यो क्यान्सल गरेर ए पावर 4 बाँकी रह्यो, बी पावर 3 बाँकी रह्यो। अब हेर्नुहोस् त यो 3 3 क्यान्सल भयो नि त अब होइन, सिमिलरली 4 4 पनि क्यान्सल भयो, र बाँकी रह्यो अब कति त, यहाँ 3 बाँकी छ, ए पावर 4 बी पावर 3 हो, डिभाइड अनि 2 पावर 1 2 नै भइहाल्यो, ए पावर 4 बी पावर 3, र डिभाइडलाई अघिको जस्तै यसरी अपन राखे पनि हुन्छ है, डाइरेक्ट काटे पनि केही फरक पर्दैन। र 3 ए पावर 4 बी पावर 3 divided by 2 A power 4 be power 3 भयो भनेपछि अब यहाँनिर त यो एउटै छ नि, हेर्नुहोस् त, ए पावर 4 ए पावर 4 बी पावर 3 बी पावर 3 सबै मल्टिप्लाई फर्ममा छ यो। तसर्थ यो ए पावर अब तल ल्याए पनि हुन्छ, माथि ल्याए पनि हुन्छ, 4 माइनस 4 अथवा यहाँ ए 4 माइनस 4 तल ल्याए पनि हुन्छ, बीको पनि त्यस्तै गरे पनि हुन्छ। र अब यदि न्युमेरेटर र डिनोमिनेटरमा same term power base same छ भने त्यो त्यसरी गरिराख्नु पर्ने त्यति आवश्यकता पर्दैन, डाइरेक्ट यो भाइ बहिनीहरूले काट्न पनि सक्छौँ। यसरी ए पावर 4 बी पावर 3लाई डाइरेक्ट यो न्युमेरेटर डिनोमिनेटर सेम भएको अवस्थामा यसरी चाहिँ क्यान्सल गर्न सकिहाल्छौँ। र अब कति बाँकी रह्यो, न्युमेरेटरमा यो 3 छ भने डिनोमिनेटरमा चाहिँ 2 छ, र यो नै हामी एन्सर भनेर लेख्न सक्छौँ। भाइ बहिनीहरूले यसलाई मिक्स फ्र्याक्सनमा लेख्न पनि सक्छौँ। ठिक छ, ओके। अब अर्को क्वेसनमा हेरौँ त, यो पनि भर्खरको जस्तै नै छ। हेर्नुहोस् त, यहाँ अघि केही पनि, अघि चाहिँ 3 थियो, अब यहाँ केही पनि छैन, केही पनि नहुँदा 2, मैले अघि नै भने स्क्वायर रुट भनेपछि यहाँ अर्डर 2 हुन्छ जहिल्यै। तसर्थ यसलाई पनि अब अघिकै गरेकै रुलले हामी यसरी गर्न सक्छौँ। हेर्नुहोस् त, डिभाइडलाई मैले डाइरेक्ट यहाँ अपनमा राखिदिएको छु। ए पावर अब यो 6/2 भयो, बी पावर -2 बाई यो 2, सी पावर 4/2, त्यस्तै गरी ए power 4/4 be power -4 by कति भयो 4, सी पावर यो 8, 8 बाई यो 4, यसरी चाहिँ गऱ्यो। क्यान्सल गर्न मिल्नेलाई यसरी क्यान्सल गरिदिउँ, यो र यो क्यान्सल भयो। सिमिलरली यहाँ 4 2 4 4लाई 2ले काट्यो, यो 4 4 क्यान्सल भयो भने यहाँ पनि क्यान्सल भयो, 4 1 जा 4 2 जा, यो यसरी क्यान्सल भयो। र अब हेर्नुहोस् त कति बाँकी छ, न्युमेरेटरमा ए पावर 3 बी पावर कति भयो त -1, सी पावर 2, डिनोमिनेटरमा ए पावर अब केही पनि छैन भनेको 4 4 क्यान्सल हुँदा 1 भयो, यहाँ पनि 4 बी पावर -1 सी पावर कति भयो त यो 2 भयो। यसरी चाहिँ यो जे बाँकी छ टर्म्सहरूलाई यसरी राखौँ। अब हेर्नुहोस् त यहाँ पनि अघिको जस्तै बीको पावर -1, यहाँ पनि बीको पावर -1 हो, सीको पावर 2, सीको पावर 2, यो क्यान्सल गर्न सक्ने भयो। र यो चाहिँ अब यहाँ हेर्नुहोस् त पावर सेम छैन, यसलाई चाहिँ हामी क्यान्सल गर्न सक्दैनौँ, यो मिल्नेलाई मात्र यसरी क्यान्सल गरौँ। र अब यो बाँकी रहेको कति त ए पावर 3 र ए पावर 1मा यो कति छ, डिनोमिनेटरमा यदि पावर यो बढी छ भने यो तल जस्तो 1 अपन गरेर अनि ए को पावर त्यसरी माइनस गर्न सक्छौँ भने अब यहाँ न्युमेरेटर पावर बढी भएकोले माथि लगाउँ, माथि लाँदाखेरि 3 माइनस 1 भनेर यसरी ए पावर 2 हाम्रो एन्सर हुन्छ। यसरी र भाइ बहिनीहरू यो टाइपका क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। र मैले अघि नै भने विभिन्न क्वेसनहरूलाई अरू थप प्र्याक्टिस गर्नुहोस्। र जस अब यहाँ लास्ट क्वेसन म सर्ट क्वेसनमा मैले अब यो अर्को टाइपको लिएको छु एउटा, हेर्नुहोस् त। यहाँनिर अब अघिको जस्तै, तर अघि यहाँ हामीले प्लसवाला टर्महरूको चाहिँ गरेको भने यहाँ माइनस भयो र यस्तो माइनस भएकोमा पनि त्यही कन्डिसन त अब रुलहरू भनेको एउटै हो, त्यहाँ जसरी गरेको त्यो नै रुलमा जाने हो। जस्तो यो अघि एमएक्स माइनस वाइलाई एमएक्स बाई कति गर्यो, MY गर्यो, माइनस भएपछि तल ल्याउँदा यो प्लस भयो। सिमिलरली MY by यो एमएक्स गर्यो यो टर्मलाई। र अब छुट्टा छुट्टै यहाँ दुवैको एलसिएम लिउँ डिनोमिनेटरमा, MY times 1 अनि एमएक्स बाई यो MY भयो, एमएक्स माइनस MY हो, MX minus MY by MX। र अब यसलाई रेसिप्रोकल गर्नु पऱ्यो दुवैलाई, र रेसिप्रोकल गर्दाखेरि MY माथि गयो, यो डिनोमिनेटर त्यही भयो, यहाँ पनि त्यही नै भयो। अब अघि यहाँनिर हामीले गरेकोमा प्लस थियो नि त होइन, प्लस हुँदाखेरि अगाडि पछाडि परेर केही फरक परेन, तर यहाँ त माइनस छ, 1 माइनस 2, 2 माइनस 1 त फरक भयो। तसर्थ यहाँ के गरौँ, यो एउटै बनाउनको लागि यो एमवाईलाई अगाडि एमएक्सलाई पछाडि अथवा यो दुईटामा माइनस कमन लिएर यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त हेर्नुहोस् त, माइनस कमन लिँदा माइनस प्लसले माइनस भयो, यो टर्मलाई चाहिँ हामी एक्सचेन्ज गऱ्यौँ यसरी। र अब यो डिनोमिनेटर यहाँ एउटै भयो, हेर्नुहोस् त, डिनोमिनेटर एउटै भएपछि त अब यो माथिको जे छ त्यही नै राख्नु पर्यो, भनेको MX minus MY minus MX by MY minus MX यसरी चाहिँ आउने भयो। जस्तो MY minus MX by MY minus MX, र डिनोमिनेटर एन्ड न्युमिनेटर सेम छ, तसर्थ यो क्यान्सल भयो र कति भयो त 1 भयो। ठिक छ, यसलाई एकपटक पुनः हेरौँ त। यो अलिक पहिला के गर्यो, अघिको जस्तै एमएक्स बाई MY गर्यो, उता पनि MY by MX, र त्यसपछि यो दुईवटा टर्ममा एलसिएम लियौँ हो। एलसिएम लिँदाखेरि यो 1 अपन 1को मुनि यो पुरै टर्म भएको हुनाले यो यसलाई रेसिप्रोकल यसरी गर्छौँ। यो 1ले यसलाई मल्टिप्लाई गर्दाखेरि MY नै हुन्छ, यो केही गर्नु परेन। सिमिलरली अब यहाँ डिनोमिनेटर एउटै बनाउनको लागि हामीले एमवाईलाई अगाडि एमएक्सलाई पछाडि लग्यौँ र यो अगाडिको प्लसलाई हामीले माइनस गऱ्यौँ, किनभने यहाँ माइनस कमन आउँछ, माइनस प्लसले माइनस भयो। तसर्थ यति गरिसकेपछि अब डिनोमिनेटर सेम भयो, डिनोमिनेटर सेम भएपछि त यो यसरी चाहिँ एउटै राखेर यो क्यान्सल भयो, 1 भयो। र यी त भए यो सर्ट एन्सर टाइपमा सोध्न सक्ने खालका क्वेसनहरू। र भाइ बहिनीहरू अब यो बाहेक मैले यहाँ थप केही क्वेसनहरू ल्याइदिएको छु, भाइ बहिनीहरूले यसलाई प्र्याक्टिस गर्नुहोला। र मैले पहिले पनि भनेको थिएँ, केही कन्फ्युज भयो भने अब विभिन्न माध्यमबाट तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। र यहाँ सम एडिसनल क्वेसन्स भनेर मैले ल्याइदिएको छु, हेर्नुहोस् त। जस्तो नम्बर फर्स्टमा what is the value of 6a power 0, र एन्सर पनि साथमा छ। अब कसरी भयो भन्ने कुरा एउटा भाइ बहिनीहरूले अब बुझ्नु होला। 2 नम्बर 3 को power x plus 1 plus 3 power x by 4 multiply 3 power x, answer साइडमा छ हेर्नुहोस्। त्यस्तै गरी यो 5 power x minus 2 dot 5 power x minus 1 by 3 times 5 power x। Similarly यो पनि अब यो मैले अघि नै भने अब यहाँ अर्डर सेम छ, यसलाई अघिकै रुलबाट पनि गर्न सक्छौँ अथवा अरू रुल छ भने त्यो पनि ट्राई गर्नुहोला। त्यस्तै गरी नेक्स्ट टाइपको क्वेसन र अर्को टाइप चाहिँ यहाँ यो राखिदिएको छु। र भाइ बहिनीहरू यी क्वेसनहरूलाई एकचोटि कपी गर्नुहोला र यो 6वटा क्वेसन मैले राखिदिएको छु। र अब नेक्स्ट क्लासमा हामी यसैको चाहिँ अब लङ क्वेसनतिर जान्छौँ। र आजलाई चाहिँ अब यो यी क्वेसनहरूलाई सल्भ गर्नुहोस्। केही समय समाधान गर्नु पर्यो अथवा केही समस्या आयो भने भाइ बहिनीहरूले मेल पनि गर्न सक्नुहुन्छ है त। ल अब क्वेसन नेक्स्टबाट फेरि हेर्नु होला। र यति नै गर्दै यो आजको क्लासलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।